बुनियादी आवश्यकता पुरा गर्न पैह्रोग्रस्त टुङ नागा ग्राम पञ्चायत एकाइ आफै अघि आयो। उत्तर सिक्किमको आपदाग्रस्त क्षेत्र टुङ नागा ग्राम पञ्चायत एकाइले आफ्नो गाउँ आफै बनाऊ, आफ्नो बाटो आफै बनाऊ भन्ने उद्देश्यले पहिरोले भत्किएको बाटो र अन्य बुनियादी आवश्यकता पुरा गर्ने प्रयास थालेको छ। पञ्चायत अध्यक्ष सोनाम लेप्चाको नेतृत्वमा आफ्नो गाउँको सुरक्षा र बुनियादी आवश्यकता आफै पुरा गर्न गाउँलेहरू लागि परेका छन्। प्राय सबैको घर चर्किँदैछ। बस्नै नहुनेहरू गाउँ छोडेर बसाई सरिसकेका छन्। तर गाउँको बुनियादी आवश्यकता बाटो भने नभई नहुने भएको कारण हिजदेखि पञ्चायत अध्यक्ष लेप्चाले आफ्नै बुताले मसिन लगाएर गुम्बा जाने बाटो खोल्ने पहल थालेका छन्। यही बाटो भएर पुराना टुङ नागाको बाटो चुडिएपछि वैकल्पिक मार्ग सीमा सडक संगठनले खोल्ने निर्णय गरेको छ। तर यही बाटो पनि पहिरोमा धस्किन थालेपछि समस्या उत्पन्न भएको छ। गाउँको आपदा र प्राकृतिक संकट त छँदैछ, तरै पनि गाउँलेहरूले पञ्चायत अध्यक्षको हौसलाले केही राहत र आँट प्रदान गरेको बताएका छन्।
यो चाहिँ नागा भिलेजको माथिपट्टि गुम्पा जाने बाटो हो। अनि यो चाहिँ नयाँ नेसनल हाइवे चाहिँ यहाँबाट बनिँदै गरेको हेर्नुहोस् है। र यसरी फेरि दबेको छ। र यो माथि देख्नु भएको चाहिँ आइसिडिएस थियो र यसरी भत्किएको छ। र सबै पब्लिक र हाम्रो नागा स्कुलको टिचर्सहरू पनि सबैजना सघाएर यसरी अघि आइदिनु भएको छ। र गाउँले दाजुभाइ र पञ्चायतको टोलीको साथमा यहाँनिर आज यो बाटोको लागि एकदमै अघि बढिदिनु भएको छ। यहाँ सबैजना हेरिदिनुहोस् है। यहाँ चाहिँ हाम्रो टुङ नागा जिपिको पञ्चायत प्रेसिडेन्ट हुनुहुन्छ। यसरी यो चाहिँ तन्चोकमा हो। यहाँबाट चाहिँ पानी यसरी गएर चाहिँ कुलो काट्दैछ। यहाँनिर हाम्रो पञ्चायत प्रेसिडेन्टको नेतृत्वमा। अनि आज दिनभरि नै उहाँले यो हायर गरेर उहाँले काम गरिराख्नु भएको छ। र नागा युथका र स्कुलका टिचर्सहरू पनि साथै आर्मीबाट पनि आउनु भएको छ। अनि यसरी सबैजना खटिराख्नु भएको छ बारम्बार। यसरी यो माथि गाउँबाट झन्डै 6-7 किलोमिटर माथि यसरी पानी ब्लक भएकोले गर्दाखेरि पानी त्यसपट्टि फर्केर पहिरोहरू चलायो भनेर यो मेसिन खुदै सर उहाँले खुदै लिएर काम लगाउनु भएको छ र उहाँ पनि एकदम खटिराख्नु भएको छ बिहानैदेखि।
यो हो एसजी न्युज।